नमस्कार, लोकप्रतिष्ठमा स्वागत छ। आज मिति 2081 साल भदौ महिनाको 20 गते बिहिबार, अंग्रेजी वर्ष 2024 सेप्टेम्बर महिनाको 5 तारिक। आज दरखाने दिन, भदौ शुक्ल पक्षको द्वितीय तिथि। चन्द्रमा आज कन्या राशिमा छन्। उत्तर फाल्गुनी नक्षत्र, कौलवकरण शुभयोग। सूर्य बिहान 5:44 उदाएका थिए भने सूर्यास्त बेलुका 6:19 हुनेछ। अब लागौँ राशिफलतर्फ। सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूले आज बाधा बन्धनबाट माथि उठेर केही शुभ अवसर पाउने दिन बनेको छ आजको लागि। आज अलिकति यात्राको पनि सम्भावना बनेको छ। केही विदेशमा लगानी या वैदेशिक रोजगारको विषयमा सोच्ने दिन बनेको छ। दिन निकै शुभ रहनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा बसेर आम्दानीको घरमा देखिरहेको छ। प्रेमका लागि, अध्ययन अध्यापनका लागि, पढाइका लागि र व्यापार व्यवसायका लागि निकै शुभ रहेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा बसेर दशौं भावमा देखिरहेको छ। चौथो भाव मन, दशौं भाव कर्म। मन अशान्त रहनाले काममा त्यति धेरै आज फोकस चाहिँ गर्न गाह्रो पर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा बसेर नवौं भावमा देखिरहेको छ। साहसको घरमा बसेको चन्द्रमाले भाग्यमा देखेको हुनाले तपाईले साहस गर्नुभयो, आँट्नुभयो भने भाग्योदय हुने सम्भावना बनेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा बसेर आठौं भावमा देखिरहेको छ। तपाईको बोलीको कारणले गर्दाखेरि आज पारिवारिक सम्बन्ध बिग्रिन सक्छ। स्वास्थ्यमा अलिकति हानि हुन सक्छ। बोल्दा र खर्च गर्दा अनि यात्रा गर्दा निकै ध्यान दिनुहोला। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा देखेको छ। तपाईका लागि आज तपाईको आफ्नो विचार व्यवसाय पनि अथवा चाहिँ तपाईको पारिवारिक जीवन, व्यापार अथवा सेयर मार्केट, वैवाहिक जीवन सबैतिर राम्रो फाइदा हुने या शुभ हुने लक्षण बनेको छ आज। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा 12औं भावमा बसेर छैठौं भावमा देखिएको छ। अनावश्यक लगानीको घरमा बसेको चन्द्रमाले शत्रुको घरमा देखिरहेको हुँदाखेरि जसलाई लगानी गर्नुभयो, जसलाई प्रेम गर्नुभयो, उसैले तपाईलाई शत्रु जस्तो व्यवहार गर्ने सम्भावना बनेको छ। आज प्रेम गर्दा, लगानी गर्दा निकै ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा बसेर सन्तानको घरमा देखेको छ। आज छात्रवृत्ति प्राप्त हुने विद्यार्थीहरूलाई अथवा विवाहित सन्तानहरूलाई बच्चा प्राप्तिको पनि मिठो योग बनेको छ। धनुराशि। धनुराशि उनीहरूको लागि चाहिँ आज कर्मस्थानमा बसेको चन्द्रमाले सुखको घरमा देखिरहेको छ। काम गर्नुहोस्, काममा सफलता मिल्नेछ र सफलताले खुसी र सुख दुवै ल्याउनेछ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ र यो चन्द्रमाको दृष्टि तेस्रो भावमा छ। नवौं भाव भनेको भाग्य, नवौं भाव भनेको धर्म र यो धार्मिक अलिकति स्वभाव बनाउनु भयो भने आज रोकिएका कामहरू पनि पुरा हुन सक्छन्। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूले ध्यान दिनुहोला। अष्टम भावमा बसेको चन्द्रमाको दृष्टि दोस्रो भावमा छ। स्वास्थ्यलाई निकै राम्रोसँग केयर गर्नुहोला, होइन भने ठुलो धनराशि खर्च गर्नुपर्ने हुनसक्छ। मीन राशि। मीन राशिका लागि आज व्यापार, व्यवसाय, प्रेम, विवाह, यौन सबै कुराहरू शुभ रहेको छ। आफ्ना पार्टनरहरूसँग चाहे व्यापारिक साथी होस्, चाहे चाहिँ जीवन साथी होस्, शुभ राम्रो व्यवहार गरिदिनु भयो भने तपाईँले पनि बदलामा राम्रो व्यवहार पाउनुहुनेछ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।